र त्यसकारण चाहिँ नि उहाँले त धेरै छोराहरू चाहिँ नि बनाउनु भएको छ। र अनि आज चाहिँ नि नवीन्द्रजीलाई उहाँले भन्नुभयो, बाबु अब मलाई त्यो दिनमा जसरी पनि हो बाबु के अब यस्तो कति दिन हो र डाक्टरले यस्तो भन्न थाल्यो, मेरो बिन्ती छ बाबु त्यहाँ देवघाट पुर्याइदिनु भनेर भन्नुभयो। अनि मैले भने आमा पर्खनुहोस्, अब अहिले त्यो निर्णय गर्ने बेला पनि भएको छैन, अब नआत्तिनुहोस् न, पर्खनुहोस् न। होइन बाबु मेरो अनुरोध हो भन्नुभयो। र मैले आमालाई भने पर्खनुहोस् आमा, हेरौँला, नआत्तिनुहोस्, अब हामी यहाँ डाक्टरहरूसँग सल्लाह गर्दैछौँ, अझै पनि आशा मारिसकेको छैन भनेर यताउता गरेँ। तर पछि अब हाम्रो आत्मानन्द गुरुजी समेत लागेर चाहिँ नि उहाँलाई चाहिँ नि सम्झाएर उहाँलाई हामीले आर्यघाटमा नै राजकीय सम्मानको साथ त्यहाँ नै चाहिँ हजारौँ मान्छेको बिचमा नवीन्द्रराज जोशीलाई हामीले चाहिँ नि उहाँको दाह संस्कार त्यहाँ गऱ्यौँ। र त्यही चाहिँ नि बेलामा उहाँको आग्रह अनुसार नै आज यहाँ एउटा शोक श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेर उहाँको आमाको इच्छालाई पूर्ति गर्नको लागि यो अस्थि विसर्जनको एउटा समारोह आयोजना गरिएको छ। र वास्तवमा भन्ने हो भने नवीन्द्रराज जोशीजी वास्तवमा जुन अहिले चाहिँ प्रणालीको लागि आज देशमा जो सङ्कट छ, त्यो प्रणालीमाथि जुन सङ्कट आइरहेको छ त्यसलाई बचाउनको लागि जीवनभर लड्नुभयो। र अहिले तपाईँ हामी सबैको कर्तव्य छ कि नवीन्द्र राजले त्यो मिसनको लागि जुन लड्नुभयो, जो एउटा व्यवस्थाको लागि जनतालाई चाहिँ एउटा स्वतन्त्रता समानता दिनको लागि नेपाली जनतालाई एउटा लोकतान्त्रिक प्रणालीबाट उन्नतिमा लानको लागि जसरी उहाँले चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, आज त्यो सपनालाई, नवीन्द्रराज जोशीको त्यो सपनालाई हामीले पुरा गर्नु छ। र अहिले भर्खरै देशमा अझै पनि एउटा अनिष्ट, अहिले अनिष्टको कालो बादल छाइरहेको छ, लोकतन्त्रमाथि अनिष्टको कालो बादल छाइरहेको छ, अनिश्चयको कालो बादल छाइरहेको छ। के हुन्छ नेपालमा भोलि, के हुन्छ नेपालमा, कहाँ पुर्याउँछ नेपालको लोकतान्त्रिक यत्रो ठुलो चाहिँ हाम्रो अहिलेको उपलब्धिलाई कहाँ पुर्याएर कुन खाडलमा कुन भड्खारोमा हाल्दैछन् यहाँका शासकहरूले, त्यो कुराको चाहिँ चिन्ता छाएको बेला छ। त्यसो भएको हुनाले हामीले यसप्रति सजग भएर हामीले अहिलेको यस्तो चाहिँ विखण्डनको चाहिँ धारणा राख्नेहरूको विकल्प दिएर, आजको विकल्प दिएर, अहिलेको सत्ताको विकल्प दिएर देशलाई जोखिममा पार्ने, लोकतन्त्रलाई जोखिममा पार्ने, हाम्रो सारा पहिचान र संस्था र संस्कार र संस्कृतिलाई जोखिममा पार्नेहरूबाट तिनको विकल्प आज देशले खोजेको छ। वास्तवमा म एउटा कुरा आजको सन्दर्भमा सम्झाउन सबैलाई चाहन्छु कि हाम्रो संस्कृति र हाम्रो प्रकृति विशिष्ट छ। यसको प्रमाण हो, अहिले प्रमाण हो। आज दुनियाँ, आज युरोप त्यति विकसित भएको मुलुक आज आतङ्कित छ। आज युरोपमा फेरि पनि लकडाउनको स्थिति छ। आज नयाँ नयाँ रोगहरू उत्पादन भएका छन्। आज त्यही भारतमा यत्रो छैन मानिसहरू, हजारौँ मान्छे सङ्क्रमणको शिकार भएका छन्। तर अपेक्षाकृत रूपमा दुनियाँमा नेपाल सुरक्षित छ। यो केले हो? हाम्रो संस्कृतिले हो। यो केले हो? यो हाम्रो प्रकृतिले हो। यो केले हो? यो हाम्रो चाहिँ नदी नालाको संस्कृति र सभ्यताले हो। त्यसो भएको हुनाले हामी यो पवित्र गङ्गा, पवित्र काली गण्डकी मुक्तिनाथदेखि माथिदेखि आज चाहिँ यो आएको शालिग्राम बोकेर आएको नदी चाहिँ आज चाहिँ यताबाट त्रिशुलीबाट आएको, आज चाहिँ यहाँ गोसाइकुण्डबाट आएको नदीको सङ्गममा आज हामी चाहिँ उहाँको अस्थि विसर्जन गर्दैछौँ। यो वास्तवमा अत्यन्त पवित्र सङ्गम हो र पवित्र चाहिँ संयोग पनि आज यहाँ भएको छ। यो पवित्र संयोगमा पवित्र आत्माले पवित्र संयोग पाएको छ। उहाँको आत्मा पवित्र थियो, नवीन्द्रजीको अत्यन्त शुद्ध आत्मा भएको मान्छे हुनुहुन्थ्यो। उहाँलाई कसैको पनि यो गलत अन्यायको कुरा उहाँले सहनु हुन्थेन, सम्झौता गर्नु भएन, कहिल्यै पनि अन्यायसित सम्झौता गर्नु भएन। विद्यार्थी अवस्थामा त्यत्रो सङ्घर्ष पञ्चायतका विरुद्ध लड्नुभयो र त्यत्रो जेल नेल खप्नुभयो। त्यसपछि पनि निरन्तर चाहिँ निष्ठाको राजनीति, अत्यन्त आफ्नो मन्त्री पदमा रहँदा पनि अत्यन्त शुद्ध तरिकाबाट आफ्नो मन्त्रालयको सञ्चालन गरेर आफ्नो जीवनभर चाहिँ एउटा निष्ठा प्रदर्शन गर्नुभएको नवीन्द्रराज जोशी आज हामीसँग हुनुहुन्न। यो कुरा स्वीकार्नु पर्दा अत्यन्त मन गह्रुङ्गो भएर आउँछ। त्यसकारण चाहिँ आज नवीन्द्रराज जोशीप्रति हामी चाहिँ सम्पूर्ण भावविह्वल भएका छौँ। म यस घडीमा नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट नवीन्द्रराजजीको चाहिँ दाजु राजुराज जोशी र नवीन्द्रराजको आमा, नवीन्द्रराजको परिवारका सम्पूर्ण सदस्य, उहाँको सपना श्रीमती सपना र छोरी लगायत सम्पूर्ण परिवारलाई म चाहिँ हार्दिक समवेदना पार्टीको, सिङ्गो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछु। बिरामी भएर ढल्नुभयो, त्यस बिहान म कहाँ पुग्नुभयो र उहाँले सारा कुरो नेपालको वर्तमान राजनीतिको, वर्तमान परिस्थितिको बारेमा आफ्नो विश्लेषण राख्नुभयो र यो व्यवस्था 70 वर्षदेखि लडेर ल्याएको व्यवस्था अहिले भर्खरै विघटनबाट बचेको छ। अब यो व्यवस्थालाई विकृतिबाट बचाउनुपर्छ। दाइ, तपाईँले यसको नेतृत्व गर्नुपर्छ। म काङ्ग्रेसका युवा नेताहरूलाई जम्मा गर्दैछु। अब लोकतन्त्र बचाउने, लोकतन्त्र जोगाउने, यो मुलुकको अस्मिता बचाउने, यो राष्ट्रको मौलिकता बचाउने कुरामा अझ हामी गम्भीर हुनुपर्नेछ भनेर उहाँले आफ्ना विचारहरू त्यसै बिहान राख्नुभयो, जुन बिहान उहाँको चाहिँ जुन दिनमा बेलुका गएर उहाँको मस्तिष्काघात भयो। धेरै बढ्ता सोच्ने, धेरै चिन्तन गर्ने र काठमाडौँमा वास्तवमा सर्वप्रिय नेता, काठमाडौँ महानगरको अत्यन्त लोकप्रिय नेता, उहाँलाई हामीले नगर महानगरमा उठायौँ। यति लोकप्रिय मत पाएर उहाँ विजयी हुनुभएको थियो। पार्टीको चाहिँ त्यस क्षेत्रमा चुनाव लड्दा हरेक घर घरको उहाँ चाहिँ श्रद्धा, हरेक घर घरको उहाँ प्रिय पात्र हुनुहुन्थ्यो। सबैले माया गर्ने, सबैको घरमा पुग्नुपर्ने, त्यसले पनि उहाँलाई बढी भार भयो। पार्टीको पनि सारा चिन्ता गर्नुपर्ने, त्यसले पनि उहाँको मस्तिष्कमा दबाब पर्यो र सबैतिरको चिन्ता बढी उहाँले चाहिँ अति गम्भीर र अत्यन्त चिन्तनशील हुनुहुन्थ्यो। नेपालको राजनीतिमा, नेपाली समाजमा योग्य पनि इमान्दार पनि दुइटै भएको मान्छे पाउन गाह्रो हुन्छ। नवीन्द्रराज योग्य पनि हुनुहुन्थ्यो, इमान्दार पनि हुनुहुन्थ्यो। मान्छे इमान्दार छन् तर योग्य छैनन्, मान्छे योग्य छन् तर इमान्दार छैनन्, बेला बेलामा फड्को मार्छन्। तर नवीन्द्रजी योग्य भएर पनि इमान्दार, इमान्दार भएर पनि योग्य एउटा त्यो पात्र हुनुहुन्थ्यो हाम्रो पार्टीमा। र हाम्रो पार्टीको लागि वास्तवमा नवीन्द्रराजजी एउटा साँच्चीकै अनुकरणीय पात्र हुनुहुन्थ्यो। उहाँले संस्थाहरू जो चलाउनु भयो कुशलतापूर्वक चलाउनु भयो, गणेशमान प्रतिष्ठान सञ्चालन गर्नुभयो, कुशलतापूर्वक सञ्चालन गर्नुभयो, मन्त्रालय चलाउनु भयो, कुशलतापूर्वक चलाउनु भयो, नगरपालिका चलाउनु भयो, अत्यन्त सफलता साथ चलाउनु भयो। र जुनसुकै कुरामा पनि पूर्ण रूपले समर्पित भएर काम गर्ने, तल्लीन भएर काम गर्ने एउटा निष्ठावान कार्यकर्ता, निष्ठावान नेता आज हामीले गुमाएका छौँ। नवीन्द्रराजजीको आज यो चाहिँ अभाव नेपाली काङ्ग्रेसले कसरी पुरा गर्छ, मलाई यो चिन्ता छ। यसको पूर्ति गर्न हामी सक्छौँ कि सक्दैनौँ, मलाई चिन्ता छ। जब नवीन्द्रराजजी बिरामी भएर अब डाक्टरहरूले करिब करिब सुनाइसकेका थिए, अब कति दिन राख्ने त्यो चाहिँ भेन्टिलेटरमा, अब यो भेन्टिलेटर हटाउने कि भन्ने अवस्था पुगेको बेलामा नवीन्द्रराजको आमाले मलाई खोज्नुभयो र हाम्रो पाण्डेजीले मलाई फोन गर्नुभयो, आमाले तपाईँलाई भेट्न खोज्नु भएको छ, तपाईँसँग विशेष कुरा गर्नु छ भनेर। पाण्डेजीको फोन पाएपछि म कतिखेर आमा त्यहाँ आउनुहुन्छ भनेर बेलुका त्यहाँ पुगेँ। अनि उहाँले मलाई छुट्टै लगेर कुरा गर्नुभयो र अनि धेरै यो काली गण्डकीको महात्म्य उहाँले बताउनु भयो।
यो चाहिँ नि शालिग्राम नदीको महात्म्य उहाँले बताउनु भयो, यो तीर्थस्थलको महात्म्य उहाँले बताउनु भयो र यो हाम्रो हिन्दू संस्कृति, हाम्रो वास्तवमा यो विशिष्ट संस्कृतिको महत्त्व उहाँले बताउनु भयो। उहाँ ज्यादै धर्मात्मा, ज्यादै निष्ठाको मान्छे हुनुहुन्थ्यो। म जब मेरो चाहिँ पिताजीको निधन भएको बेलामा 13 दिन पुग्न पाएको छैन, मलाई पुलिसले मेरो तनहुँको बाहुन पोखराबाट पक्रेर काठमाडौँ लगेको थियो। अब त्यो बेलामा म अलिकति अब जे जहाँ पाए खानु हुँदैन भनेर उहाँले आफैले घरबाट बनाएर सधैँ मलाई खानामा खाना पुर्याउने त्यो काम उहाँले बाबुलाई फेरि जता पाए कस्तो खान्छन् ल यहाँबाट लगेर चाहिँ भनेर म आफै बनाउँछु भनेर त्यस्तो गर्नुहुन्थ्यो। अत्यन्त निष्ठा, अत्यन्त चाहिँ धर्मात्मा, ज्यादै पवित्र आत्मा भएको आमा हुनुहुन्छ।
को धरोहर एउटा राजनीतिमा कहिल्यै विवादमा नपरिकन आफ्नो इमान र निष्ठालाई सधैँ अगाडि ठाडो शिर राखेर बोलिरहने, निष्ठापूर्वक पार्टीको गतिविधि अगाडि बढाइरहने एउटा मित्रलाई आज हामीले समय नहुँदै असामयिक रूपमा हामीले विदा गर्नु परेको छ। उहाँका प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँ अस्पतालको बेडमा छटपटाइरहँदा पनि मैले गएर भेट्ने प्रयास गरेँ, भेट्न सक्ने स्थिति रहेनछ। उहाँको स्वास्थ्य लाभको हामीले सम्पूर्ण तनहुँको तर्फबाट कामना गरेका थियौँ, तर हाम्रो कामनाले काम गर्न सकेन। वास्तवमा आज हामी गुल्मी र धादिङको सभापति पनि हाम्रो बिचमा हुनुहुन्छ। कालीगण्डकी र त्रिशुलीको सङ्गम तनहुँमा हामीहरू चाहिँ अहिले यो कार्यक्रम गरिरहेका छौँ। कस्तो संयोग रहेछ भने कालीगण्डकी पनि गुल्मी भएरै आउँदो रहेछ र त्रिशुली पनि धादिङ भएरै आउँदो रहेछ। जसरी यो नदीको बिचमा हामीले सभापतिजीहरूको उपस्थिति र यो सङ्गमलाई हामीले तीर्थस्थलको रूपमा लिएका छौँ, त्यसरी नै नवेन्द्रजीको जो निष्ठा र इमानको राजनीति छ, हामीले देशैभरि इमान्दार र निष्ठापूर्वक बसिरहेका कार्यकर्ताहरू, नेताहरू सबैलाई हामीले एउटा मालामा उन्न सक्यौँ भने, एउटा त्यो श्रृङ्खलामा पवित्र सम्बन्धमा हामीले जोड्न सक्यौँ भने नेपाली कङ्ग्रेसको विगतको जुन इतिहास छ त्यसलाई हामी फेरि पुनर्जीवित गर्न सक्ने, पुनर्जागरण गर्न सक्ने अभियानमा हामी सबै जो बाँचेका छौँ, जो हामी विभिन्न कर्तव्यमा छौँ, कार्यमा छौँ, हामीहरूले त्यसलाई अगाडि बढाउन सक्यौँ भनेदेखि निश्चय पनि त्यसले नवेन्द्रजीका प्रतिको श्रद्धा सुमन हुनेछ भन्ने मैले विश्वास लिएको छु। म यस घडीमा समग्र तनहुँ काङ्ग्रेसका तर्फबाट म उहाँको दिवंगत आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु। परिवारजनमा समग्र तनहुँका तर्फबाट उहाँहरूको चाहिँ प्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। मैले सम्झिरहेको छु, तनहुँमा उहाँ करिब महिना दिन जति बसेर यहाँका गाउँ वडाहरू सबैतिर उहाँले जुन हिँडेर सङ्गठनलाई अगाडि बढाउने कार्यमा करिब एक वर्ष अगाडि नै जुन किसिमको योगदान पुर्याइराख्नुभयो त हामी तनहुँवासी सबैले समग्र सम्झिरहेका छौँ। त यो अभियानमा आज यो कार्यक्रमको हामीले त उहाँलाई सद्गत गर्ने कुरा नै यहाँ हुन्छ कि त चाहिँ सङ्गममा हुन्छ उहाँको आमाको इच्छा अनुसार भन्ने हामीले सोचेका थियौँ। हामी त्यसका लागि आउन सहभागी हुन तयार थियौँ, तर आज सातौँ दिनको दिनमा हामीहरू सहभागी हुने अवसर हामीलाई मिल्यो। म परिवारजनलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म यति भन्दै फेरि पनि समग्र तनहुँको तर्फबाट श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद तनहुँका सभापति आदरणीय वैकुण्ठ सरलाई। आसन ग्रहणको क्रममा म कास्की जिल्लाकी कोषाध्यक्ष लक्ष्मी पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि शोक मन्तव्यकै क्रममा कास्की जिल्लाको तर्फबाट पूर्व सभापति पूर्व मन्त्री यज्ञबहादुर थापाज्यूलाई आफ्नो शोक मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नगेन्द्रराज जोशीको अस्तु आज यहाँ पवित्र देवघाट धाममा विसर्जन गरिएको छ। नेपाली काङ्ग्रेस चितवन र तनहुँले श्रद्धाञ्जली सभा तथा अस्तु विसर्जन कार्यक्रम राखेको छ। त्यसमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रमुख अतिथि रूपमा आउनुभएको छ भने तनहुँ काङ्ग्रेस सभापति वैकुण्ठनाथ न्यौपाने, र चितवन, धादिङ, पोखरा, नवलपुर लगायतका ठाउँबाट पनि नेताहरूको आगमन भएको छ यहाँ श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्नको लागि। यही धाममा नै अस्थि विसर्जन गरिएको हो। पूर्व उद्योग मन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नगेन्द्रराज जोशीको अस्थि यहाँ नै विसर्जन गरिएको हो।
एउटा आँट थियो कि काङ्ग्रेसमा केही गर्नुपर्छ, काङ्ग्रेसमा नयाँ आज काङ्ग्रेसमाथि जुन आरोपहरू लाग्ने गरेको छ कि हामी सङ्गठनमुखी भएनौँ, हामी पार्टीमुखी भएनौँ, पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गरेनौँ भनेर आरोप लागिरहँदा त्योभन्दा पृथक रहेर नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएर पार्टीको तर्फबाट मन्त्री पनि बन्नुभयो। कति मान्छेहरू मन्त्री बनेर फर्किँदै गर्दा गनाएर छिछि र दूर दूर गर्ने अर्काले एउटा सम्मान नगर्ने अवस्थामा रहे। तर नवीन दाई मन्त्री बनेर फर्किनुभयो, तर फर्किँदै गर्दाखेरि उहाँले जसरी आफ्नो उचाइ बढाउनु भयो त्यो नेपाली काङ्ग्रेसको हरेक कार्यकर्ताले फलो गर्नुपर्ने, नेपाली कङ्ग्रेसको हरेक नेताले बुझ्नुपर्ने कुरा कि आज काङ्ग्रेसलाई कति मान्छेहरूले आरोप लगाउने गर्थे, साई औषधि लिमिटेड बेच्यो, भिरकुटी कागज कारखाना बेच्यो, कपडा कारखाना बेच्यो, उदयपुर सिमेन्ट बेच्यो भनेर आरोप लाग्दै गर्दा नवीनराज जोशीले प्रमाणित गरेर देखाउनु भएको थियो कि आज नवीनराज जोशी दाईको आँट र साहसले तत्कालीन साई औषधि लिमिटेड अहिले नेपाल औषधि लिमिटेडको नाउँमा सञ्चालनमा आएको छ, हेटौडा कपडा कारखाना सञ्चालनमा आएको छ, उदयपुर सिमेन्ट सञ्चालनमा आएको छ कि आज आँट र साहस गर्यो भने यो ठाउँमा काम गर्न सक्ने रहेछन् भनेर नवीनराज जोशीले प्रमाणित गर्नुभएको छ। हामीले चिनेको नवीनराज जोशी सदैव उहाँले म पटक पटक उहाँसँग सम्पर्क पनि रहने, काठमाडौँ जाँदा हरेकचोटि भेट पनि हुने। अन्तिम समय हामी 19 गते दोलखा जाने कार्यक्रम थियो, दोलखामा सँगै गएर दोलखाका साथीहरूलाई भेटेर उहाँले मलाई भन्नुभएको थियो कि हामी अन्यत्रको त कुरा छोडौँ, कमसेकम हामीले बागमती प्रदेशको एउटा भेला राखौँ कि हरेक जिल्लाबाट 8-10 जना युवा साथीहरूलाई जम्मा गरेर भोलिको काङ्ग्रेस कस्तो बनाउने, 14औं महाधिवेशनमा को पार्टी सभापति बनाउने, को नेतृत्व बनाउने भन्ने कुरालाई गौणमा राखेर काङ्ग्रेसले कस्तो दृष्टिकोण दिने कि आज हरेक मान्छेहरूको आशाको वादी, आशाको पार्टी काङ्ग्रेस बन्दै गर्दा काङ्ग्रेसले एउटा सङ्कल्प गर्नु परेको छ। त्यो सङ्कल्प के लिएर जाने त, महाधिवेशनबाट कुन विचार लिएर जाने त, काङ्ग्रेसले लिने दृष्टिकोणहरू जनताको बिचमा लानको लागि एउटा भेला गरौँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो अधुरै रह्यो, त्यो सपना अधुरै रह्यो। र हामीले चिनेको नवीनराज जोशी कि उहाँले मलाई सदैव भन्ने गर्नुहुन्थ्यो, जितनारायण भाइ, जो मान्छे तपाईँसँग सहमत हुनुहुन्छ, जो मान्छे तपाईँसँग नजिक हुनुहुन्छ, ती मान्छेलाई सम्पर्क मात्रै गर्नुहोस्। जो मान्छे तपाईँसँग असहमत हुनुहुन्छ, जो मान्छे तपाईँसँग रिसाएका छन्, जो मान्छे तपाईँसँग असन्तुष्ट हुनुहुन्छ, ती मान्छेलाई पटक पटक घोच्नुहोस्, पटक पटक बोलाउनुहोस्, एक दिन न एक दिन त्यो मान्छे तपाईँसँग सकारात्मक हुन्छ भन्ने उहाँले मलाई भन्नुहुन्थ्यो। उहाँले मैले देखिरहेको थिएँ काठमाडौँको राजनीति गर्दै गर्दा, आज काङ्ग्रेसभित्रको ग्रुप विभाजनको राजनीति गर्दै गर्दा उहाँ आफूसँग असहमत राख्ने मान्छेलाई पनि पटक पटक फोन गरेर भाइ के छ तिम्रो हालखबर, आजकल त भेट पनि हुँदैन, आजकल त भेट्न पनि आउँदैन भनेर नवीन दाईले बारम्बार घचघचाइराख्नुहुन्थ्यो। त्यहीँबाट हामीले मलाई पनि लाग्थ्यो कति महान विचार छ, कति एउटा आदर्श विचार छ कि आफूसँग असहमत राख्ने मान्छेलाई पनि पटक पटक सम्पर्क गरेर बोलाइराख्ने
स्थितिमा छैन। एउटा दाई जो पचासौँ वर्ष सँगै खेलेर हुर्किएको, फेरि मैले नै दागबत्ती दिनु पर्दाखेरि ज्यादा नै गाह्रो अवस्थामा म छु। म मात्र होइन, मेरो परिवारै ठुलो ऊ छ, सेटब्याक भइराखेका छौँ। अब यसबाट उठ्नलाई केही समय लाग्नेछ। यति मात्रै कि तपाईँहरू आइदिनु भयो, मेरो आमाको इच्छा थियो र पार्टीले जुन सहयोग गरी यहाँ आज यो अस्थि विसर्जन गर्नलाई कार्यक्रम राखेर सहयोग गरिदिनु भयो, तपाईँहरू आइदिनु भयो र यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
जोशी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नगेन्द्रराज जोशी अस्थि सेलाउनको लागि, विसर्जन गर्नको लागि यहाँ उहाँ नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, नगेन्द्रराज जोशी शुभचिन्तकहरू देवघाट धाममा आउनुभएको छ। अस्थि विसर्जन कार्य हुँदैछ।
दुईटा बोलाउनु।
ए तिमीहरू अरू नबस गाडी त्यो तिमीहरू जाऊ त भाइ, पत्रकार जाऊ, पत्रकार त्यहाँ जाऊ।
मिडिया भाइहरू बस्नु।
मिडियाको भाइहरू।
ओ ठुल्लाई, हामी त यतै उता फर्कियो भने होइन। उहाँहरूभन्दा ठ्याक्कै अगाडिपट्टि है हामीलाई। भिडियो त हान्दिनँ, ठ्याक्क उहाँहरूभन्दा ठ्याक्कै अगाडिपट्टि है त। घुमाऊ है, घुमाऊ है, घुमाऊ घुमाऊ। ठिक छ, ठिक छ। रामचन्द्र राखाइ त।